भक्तजनहरूले सप्तरीको प्रमुख जलाशय भगवती, कल्टु, तुरन्ती, पुणी लगायतका पोखरी र नदी किनारमा पूजाघाट बनाउने काम तीव्र पारेका छन् भने छठ मनाउन घर फर्कनेको संख्या पनि बढेको छ।
छठ पर्व मनाउन बाहिरबाट धेरै मान्छेहरू उपस्थित हुन सकेका थिएनन्। यसपल्ट त्यस्तो अवस्था नरहेको कारण छठ पर्व मनाउन धेरै उल्लेखनीय सङ्ख्यामा घर फर्किरहेका छन्।
भारदह 1 स्थित कोशी किनारमा छठ पूजाका लागि 2 किलोमिटर लामो घाट बनाइएको छ। यस्तै ग्रामीण क्षेत्रका जलाशयहरूमा समेत पूजाघाट बनाउने र सजाउने काम तीव्र बनेको छ। पूजाघाट स्थल नजिकै सूर्य देवताका प्रतिमाहरू समेत निर्माण गरी रङ रोगनको काम तीव्र पारिएको छ। पूजास्थल र जलाशय आसपासको क्षेत्र सरसफाइमा स्थानीय युवाका साथै सेना र प्रहरीले पनि साथ दिएका छन्। छठ पर्वका अवसरमा हुने श्रद्धालुको चापलाई दृष्टिगत गरी जिल्ला प्रहरी कार्यालयले सुरक्षा व्यवस्था कडा बनाएको छ।
बेलुकी साँझमा अस्ताउँदो सूर्यको आराधना र बिहान उदाउँदो सूर्यको आराधना नगरुन्जेलसम्मको पिरियडमा त्यो पूजाको समय नसकिन्जेलसम्मको समयमा हाम्रो ड्युटी खटिन्छ। खास गरिकन महिला दिदीबहिनीहरूको बढी सहभागिता हुने यो सांस्कृतिक पर्व भएको कारणले महिलाहरूको बढी खटनपटन हुन्छ र महिलाहरूमा कुनै किसिमको असुविधा नहोस् भन्ने हिसाबले चाहिँ महिलाहरू सहयोगार्थ पनि हामीले खटाएको हुन्छौँ। सादा पोसाकमा पनि हुन्छन् र युनिफर्म पर्सनलहरू पनि खटिएको हुन्छन्।
रवि दिन सन्ध्याके अर्घ पड़तनि सूर्यके। सोम दिनके कार्यक्रम भोरके अर्घ हुनकर सोम दिन पड़तनि।
यस्तै बजारमा छठी मैयाको महिमा भएका भोजपुरी र मैथिलीका गीत र घर घरमा छठी मैयाका महिमा भएका गीत सिडी एल्बमहरू गुन्जिएका छन्। छठ पर्वका लागि सामान किनमेल गर्नेको बजारमा घुइँचो लागेको छ। विशेष गरी छठ पर्वमा प्रसादको रूपमा प्रयोग गरिने सामग्री बिक्री हुने पसलमा किनमेल गर्नेको बढी भिड देखिन्छ। भिड बढेसँगै पूजा सामग्रीको मूल्य आकाशिएको भक्तजनको गुनासो छ। केरा, नरिवल, उखु, मुला, कागती, स्याउ, सुन्तला, सक्खर र बाँसको बत्तीबाट बनेको डगरा, नाङ्लो, कुनिया र माटाका भाँडाको मूल्य 3 गुणा बढेको छ।
केरा, सक्खर लगायतका जुन बाँसका भाँडाकुँडाहरू, सामग्रीहरूको मूल्य चाहिँ पहिलाको तुलनामा अहिले 3 गुणा बढी मूल्य बढाइएको छ। यसले आम उपभोक्ताहरू, खास गरी छठ पर्व मनाउने श्रद्धालुहरू चाहिँ धेरै पीडित छन्।
सूर्यको आराधना गरी मनाइने यो पर्वको पहिलो दिन शुक्रबार व्रतालु नुहाई धुवाई चोखो भए खर्ना विधि प्रारम्भ गर्नेछन्। यस विधि अन्तर्गत व्रतालुले 60 जातको धानको चामल, गाईको दुध, सक्खर सम्मिश्रण गरी खीर पकाउँछन्। यसै दिन भक्तजनले ठेकुवा पनि बनाउँछन्। शनिबार राति यो परिकार खाएपछि व्रतालु आइतबार दिनभर निराहार व्रत बस्ने गर्छन्। परिवारको सुख, सुस्वास्थ्य, समृद्धि र शान्तिका लागि मनाइने छठ पर्व यो वर्ष आइतबार साँझ अस्ताउँदो र सोमबार बिहान उदाउँदो सूर्यलाई अर्घ्य दिएर सम्पन्न हुनेछ। सगरमाथा टेलिभिजनका लागि सप्तरीबाट एमके माझीको रिपोर्ट।